जर्मनीमा जारी युरोकप फुटबलमा चेक रिपब्लिक विरुद्ध क्रिष्टियानो रोनाल्डोले कीर्तिमानी खेल खेलेका छन्। 2004को युरोबाट खेल्न सुरु गरेका रोनाल्डोको जारी युरो छैटौँ हो। गैरातीको खेलमा रोनाल्डो गोलविहीन बनेका थिए, तर चेक रिपब्लिकमाथि पोर्चुगल भने विजयी बन्यो। जर्मनीको लाइप्जिगमा मंगलबार राति सम्पन्न खेलमा चेक रिपब्लिक विरुद्ध पोर्चुगलले 2-1 गोलको पुनरागमन जित हासिल गरेको थियो। पोर्चुगलको जितमा फ्रान्सिस्को केन्साइकोले एक गोल गरे भने अर्को गोल पोर्चुगलले आत्मघाती उपहार पाएको थियो। यता चेक रिपब्लिकका लागि लुकास प्रोभोडले गरेको गोल सान्त्वना रह्यो। यो जितसँगै युरोकपमा पोर्चुगलले 3 अङ्क हासिल गर्दै समूह डीको दोस्रो स्थानमा छ। समान खेलबाट समान अङ्क रहेको टर्की शीर्ष स्थानमा रहँदा पराजित चेक रिपब्लिक तेस्रो तथा जर्जिया पुच्छारमा छ। रोनाल्डोले सन् 2003मा अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका थिए। रोनाल्डोले 6 युरोसँगै फरक 5 विश्वकप खेलेका छन्। रोनाल्डोले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै लेखेका छन्, आजबाट नयाँ अध्याय सुरु भएको छ। राष्ट्रिय टोलीसँगको मेरो पहिलो दिनको सम्झना गर्दा चुनौती र विजयीहरूले भरिएको यात्राको याद आउँछ। तर अहिले म प्रतिभाशाली र दृढ सङ्कल्प भएका च्याम्पियनहरूको टोलीसँग सहभागी भएकोमा गर्व गर्छु। यस्तै रोनाल्डोले सबैको साथ सहयोगले आज पोर्चुगल यो स्थानमा पुगेको र फेरि पनि अर्को युरोकपको उपाधिको लागि लडौँ भनेर लेखेका छन्। रोनाल्डोले युरोमा कीर्तिमानी 14 गोल गरेका छन् र उनले 2020मा 5 गोल गर्दै कीर्तिमान समेत बनाएका थिए। यस्तै पोर्चुगलका डिफेन्डर पेपे युरो खेल्ने सबैभन्दा बढी उमेरका खेलाडी बनेका छन्। मंगलबार राति चेक रिपब्लिक विरुद्ध मैदान उत्रिँदा पेपेको उमेर 41 वर्ष 113 दिन थियो। उनले हङ्गरीका गोलकिपर गाबोर किरालीको कीर्तिमान तोडे। युरो 2016को अन्तिम 16मा बेल्जियम विरुद्ध खेल्दा किराली 40 वर्ष 86 दिनका थिए। ब्राजिलमा जन्मेका पेपे सन् 2007मा पोर्चुगिज टोलीमा डेब्यू गरेका थिए। उनले पोर्चुगलका लागि 138 खेल खेल्दै 8 गोल गरेका छन्। पेपेले 5 युरोकपका 20 खेल खेलेका छन्।